नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने सदाझै आज पनि कक्षा 12 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको हृदयचन्द्रसिंह प्रधानद्वारा लेखिएको एक चिहान शीर्षकको चाहिँ निबन्धमा एक चिहान शीर्षकको उपन्यासमा आधारित सहजीकरण सामग्रीसहित उपस्थित भएको छु। आजको यस क्रियाकलापमा हामी परिच्छेद 11 देखि 23 सम्मका विषयवस्तु सम्बन्धित घटनाक्रमहरू विषयवस्तुहरूको बारेमा छलफल र चर्चा गर्नेछौँ। त्यसैगरी बाँकी 24 देखि 31 सम्म अनि उपन्यासको मूल भाव वा सन्देश, पात्र वा चरित्रको चित्रण, भाषा शैली जस्ता कुराहरू अर्को भागमा छलफल गर्नेछौँ। म विद्यार्थी भाइबहिनीहरूलाई कक्षामा प्रवेश गराउन भन्दा अगाडि यो उपन्यासको अगाडि के के छ त, हामीले के के विषय पढ्यौँ त भन्ने छलफल अलिकति सामान्य कुराहरू विद्यार्थी भाइबहिनीहरू समक्ष राख्न चाहन्छु। अगाडि हामीले एउटा गरिब किसान जसको पारिवारिक विषयवस्तुमा आधारित रहेर यो उपन्यासको रचना भएको छ, अष्टनारायण बिरामी परेको छ। उसलाई कुर्न श्रीमती छोराछोरी बसेका छन् र अष्टनारायणलाई धेरै नबोल्नको निम्ति छोराहरूले श्रीमतीले आग्रह गरेका छन्, तर अष्टनारायण भन्ने नमानी नमानी छोराहरूलाई अब औषधि उपचारमा खर्च नगर्न, अब गरेको औषधि उपचार आफूलाई नलाग्ने भनेर चाहिँ भनिरहेका छन्। र अष्टनारायणले तिमीहरूलाई केही अप्ठ्यारो नपरोस्, तिमीहरूका लागि मैले केही गर्न सकिनँ, केही अप्ठ्यारो नपरोस् भनेर 2 वर्षदेखि 2-4 पैसा जति सक्यो बचाएर उभाएर नखाएर भए पनि बचत गरेर राखेको पैसा सिँढीमा ढिकिने र उत्तरतिर भित्तामा गाडेको छ भनेर सुनाए। अनि लतामाया शिवनारायणहरूले त्यही पैसा खर्च गरेर शिवनारायणको अष्टनारायणको उपचार गर्ने निदो गरेर छिमेकी डाक्टर गोदत्त प्रसादलाई शिवनारायणलाई बोलाउन पठाइयो। छिमेकमा रहेका डाक्टर गोदत्त प्रसाद त्यसै छिमेकमा बस्ने डाक्टर थिए, पेसाले उनी डाक्टर थिए, तर उनमा बिरामीप्रति कति पनि अलिकति पनि दया थिएन। उनको स्वभाव पैसामुखी थियो। शिवनारायण आएको व्यवस्था गर्दै घन्टौँसम्म उभ्याए, इग्नोर गरे। लामो समयसम्म पनि डाक्टर बोलाउन गएको दाजु नफर्किँदा फेरि पूर्णनारायण चाहिँ शिवनारायणलाई बोलाउन डाक्टरलाई बोलाउन गए। अनि पैसा लाग्छ, रोजै 5 रुपियाँ लाग्छ भनेर डाक्टरलाई 5 रुपियाँ, दिनको 5 रुपियाँ, पटक्कै पछि 5 रुपियाँ पैसा तिर्ने गरी, फिस तिर्ने गरी डाक्टरलाई बोलाइयो। डाक्टर आए, जाँच पडताल गरे अनि त्यहाँ सामान्य शिष्टाचारको कुरा भयो। उनको आँखा बिरामीमा भन्दा पनि बिरामीसँगै तल बसेर खुट्टा मिचिरहेकी, गोडा मिचिरहेकी नानी थकोमा पर्यो र उनी भरे पनि फेरि आएर उपचार गरिदिने, कम्पाउन्डरलाई बोलाएर इन्जेक्सन दिनु, मैले सकेसम्म प्रयत्न गर्छु भने फिस लिएर गए। बेलुका फेरि आए, फेरि पनि बिरामीको अवस्थाको बारेमा जाँच पडताल गरे। अब डाक्टर आफूलाई फिस दिनु नपर्ने, निको भयो भने एकैचोटि लिने भन्दै गाह्रो साह्रो परे अप्ठ्यारो परे जति बेला पनि बोलाउनु, नभएदेखि चाहिँ भोलि बिहान आउँछु भन्दै बिदा भएर अनि अब क्रमशः अष्टनारायणको व्यथा बढ्दै गएको छ। छोराछोरीले छोड्न मानेका छैनन्, तर अष्टनारायणले पूर्णनारायणलाई शिवनारायणलाई आफ्नो कर्ममा डटिरहु, बाबुआमा भनेको नपाउने वस्तु हो, नपाउने वस्तुको पछाडि लाग्नु हुँदैन, जे कुरा प्राप्त हुन्छ कर्म हाम्रो प्राप्त गर्ने वस्तु हो, कर्ममा डटिरहनु, कुर्नै पर्यो भने चाहिँ बुढी भएकी आमालाई घरमा छोडिदिएर अरू बाँकी सबै काममा जाऊ भन्दा पूर्णनारायणले बाबुआमा भन्ने कुरा काम भने त हात पाखुरा छ भने सधैँ पाइन्छ, तर बाबुआमा भने छोराछोरीले सधैँ पाइरहने कुरा होइन बा भनेर यसरी चाहिँ जवाब पनि दिए।
त्यही पाइ नरहने भएको हुनाले नकुर्न शिवनारायणले आग्रह गरेका थिए। र अब डाक्टरले चाँडै निको हुन्छ भनेका छन्। अनि डाक्टरले अब खर्च नगर भनेर फेरि पनि झिन्झो झर्को माने अष्टनारायणले छोराछोरी श्रीमतीसँग। डाक्टरले फिस लिन्न भनेको छ बा भन्दाखेरि उनी अनुभवी थिए, स्वाभिमानी थिए, कसैको लोभ लालच गर्दैनथे, त्यसैले यो सित्तैमा कसैको केही लिनु हुँदैन भन्ने उनको विचार थियो। त्यसैले डाक्टरले सित्तैमा उपचार गर्छु भने भए त्यसपछि डरलाग्दो छ, अबदेखि भरेदेखि नै डाक्टरलाई नबोलाउनु भनेर चाहिँ अष्टनारायणले छोराहरूलाई भन्दा शिवनारायणले मानिसको चाहिँ चरित्र र व्यवहार परिवर्तनशील हुन्छ, विगतमा डाक्टर गोदत्त प्रसाद खराबै भए पनि अहिले साँच्चिन नै सक्छन्, अब उसले पैसा लिन्न भनेको छ, किन चाहिँ नआउनु भन्नु भनेर त्यसरी चाहिँ जवाफ दिएर अष्टनारायणले आफ्ना छोरो शिवनारायणलाई पूर्णनारायणलाई चाहिँ घर बनाउने काममा जाऊ, आफ्नो काममा डटिरहु, तिम्रो परम कर्तव्य यही हो भनेर चाहिँ जवाफ दिँदा पूर्णनारायणले हातखुट्टा बलियो भयो भने काम भनेको सधैँ पाइन्छ बा, तर छोराछोरीका निम्ति बाबु सधैँ पाइरहन्न, बाको सेवा गर्न पाएपछि त्यस्ता काम लाख आउँछन् भन्ने जवाफ दिए। र यसको जवाफमा फेरि पनि सधैँ नपाइने हुनाले नै मैले भनेको त्यस्ता कुरालाई चाहिँ कुरिरहेर सधैँ पाइने कुरा नगुमाऊ, सधैँ पाइने कुरा गुमाउनु हुँदैन। हामीहरूमा रहेको यही नचाहिँदो माया, बढ्ता माया ममताले नै उन्नति हुन नसकेको हो भनेर चाहिँ जवाफ दिएर अब फेरि पनि अर्को अनुच्छेदमा बिरामीलाई डाक्टरले सान्त्वना प्रदान गरेका छन्, हौसला प्रदान गरेका छन्। सामान्य बिरामी हुँदैमा मरिहाल्ने भएदेखि त यो संसारमा मान्छे भनेकै कोही पनि रहँदैन, ऋण गरेर अनि भनेर चाहिँ सान्त्वना पनि दिए। डाक्टर गोदत्त प्रसादले त्यसरी चाहिँ नै सान्त्वना दिँदाखेरि अष्टनारायणले अब आफू नबोल्न बाँच्न नसक्ने डाक्टरलाई चाहिँ थाहा रहन्छ, उनलाई के थाहा र, तिमीहरू भावुकतामा चाहिँ फस्यौ, असत्य बाबुमाथि माया मोहमा फसेर सत्य काम कर्मबाट टाढा भयो, विचलित भयो भन्ने कुराहरू उनले गरेका छन्। यसै गरी शिवनारायणले अष्टनारायणले आफ्ना छोराहरूलाई भने, मलाई चाहिँ जहाँसम्म लाग्छ म होस छँदै मर्छु, यदि होस गुमाएँ भने पनि तिमीहरूले दान प्रदान नगर्नु। हामीहरू चाहिँ मान्छे मर्ने बेलामा 10 दान गर्ने जुन परम्परा छ अन्धविश्वासबाट मृतकको आत्माको मुक्तिका लागि भनेर, त्यस्तो नगर्नु, ऋण लिएर दान दक्षिणा नगर्नु, काजक्रिया नगर्नु। त्यसो गर्यौ भने जुगौँ जुगसम्म साहुको भारीले तिमीहरूलाई थिच्नेछ, पुस्तौँ पुस्तासम्म सन्तान दर सन्तानसम्म ऋणले छोड्दैन र यसतर्फ तिमीहरूले राम्रोसँग ध्यान दिनु भन्दै अष्टनारायणले चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ उपचार। अनि अब बिस्तारै शिवनारायणको व्यथा बढ्दै गइरहेको छ। शिवनारायणको चाहिँ मृत्यु भयो। शिवनारायणको मृत्यु भइसकेपछि अब काजक्रिया गर्नका लागि, दाह संस्कार गर्नका लागि आवश्यक पर्ने सामग्री जुटाउने तनाव भयो। गरिबीका कारणले घरमा केही पनि नभएको हुनाले अब घरमा भएको आलु चामल सामल बेचेर गर्ने कि भन्ने कुरा पनि चल्यो। तर नानी थकुले अब डाक्टर गोदत्त प्रसादकैमा गएर चाहिँ सहयोग माग्न आग्रह गरिन् र अगाडि नराम्रो मानिस पनि पछि आएर राम्रो भएको कुरा छ। देलान् भने अब उनले यसो सदाशयता पनि देखाएकै छन्, गएर चाहिँ लिएर आउनु त। भाइ भत्ताहरू जम्मा भए, सबै मानिसहरू जम्मा भए, चाँडो चाँडो गरेर अब दाजुभाइ सबै चाहिँ आए, इष्टमित्रहरू सबै आए। चाँडो गर्न हतार गर्दाखेरि शिवनारायणले नरिसाइकन एकैछिनमा सबै सामान तयार हुन्छ भनेर घरमा भएका बाँसहरू अर्थी बनाउनको निम्ति सबलाई घाटसम्म पुर्याउन राख्नेलाई त्यो खटिया, कसैले खट पनि भन्छन्, कसैले अर्थी पनि भन्छन्, त्यो बनाउनको निम्ति बाँसहरू दिए। उता नानी थकु र पूर्णनारायण हर्षनारायण चाहिँ डाक्टर गोदत्त प्रसाद कहाँ गएका थिए। उनीहरूले चाहिँ अँध्यारो मुख लगाएर बुवा बित्नु भएको कुरा बताएर अलिकति पैसा चाहिँ माग्न आएको भनेर चाहिँ आफ्नो विषयको मर्म खोले र डाक्टर गोदत्त प्रसादले आफ्नो पैसा, आफ्नो खल्तीबाट पैसा झिकेर यति सानो सानो चाहिँ सहयोगको लागि पनि, मद्दतका लागि पनि यसरी लजाउनुपर्छ, यसरी दुःख मान्नुपर्छ। मद्दत भनेको सबैले सबैसित लिनुपर्छ, लिइन्छ पनि। मद्दत दिनु मानिसको कर्तव्य भए चाहिँ मद्दत माग्नु पनि मानिसको अधिकार हो। चाहिएको मद्दत नमाग्ने भुल नगर्नुहोस् है भन्दै चाहिँ दिएर पठाएर उनीहरू आए। बाबुको दाह संस्कार भयो। अनि आफ्नो जातीय समाजमा भएको भाइ भतेर खुवाउने इत्यादि करै लाग्ने चालचलन चाहिँ अष्टनारायणले घृणा र आलोचना गर्ने हुनाले उनी त्यस्तो चाहिँ अन्धविश्वासबाट युक्त भएका चाहिँ सामाजिक व्यवहारहरूप्रति उखाड्नै काट्ने भएको हुनाले उनलाई सान्त्वना प्रदान गर्न केही मान्छेहरू आए पनि डाक्टर गोदत्त प्रसाद पनि आए, सान्त्वना दिए। र तेस्रो दिन अब दाह संस्कार गरेको तेस्रो दिनसम्म भोजपत्र खुवाउने कुनै पनि काम नगरेर तेस्रो दिनदेखि शिवनारायण आफ्नो बाबुको श्रद्धा, बाबुप्रतिको श्रद्धा, बाबुले कर्ममा विश्वास गरेर कर्ममा डटिरहु, माया ममतामा नअल्मलिय भनेर भनेको हुनाले त्यसतर्फ लागेर अनि गए। भनेपछि दशौं परिच्छेदमा चाहिँ के भनिएको छ भने विद्यार्थी भाइ बहिनीहरू, अब त्यहाँ चाहिँ सुब्बा सुरमानका कारिन्दा रामबहादुर आएका छन् र रामबहादुरले तान बुन्दै गरेका लतामाया र नानी थकुसँग देशी तान आएको, देशी तानमा कपडा बुन्न पनि सजिलो हुने, यदि तिमीहरूमा इच्छा छ भने सुब्बा साहबलाई चाहिँ भनेर म ल्याइदिन्छु। सुब्बा साहब असाध्यै दयावन्त हुनुहुन्छ, उहाँले चाहिँ तिमीहरूको पोतको तिर्न कुत पनि मिना गरिदिनु भयो। उहाँको छोराले चाहिँ गराएको कागज, जबरजस्ती गराएको कागज पनि च्यातिदिनु भयो, छोरालाई गाली गर्नुभयो जस्ता चाहिँ अत्यन्तै कुटिल वचनहरू दिएर यदि तिमीहरूले हुन्छ भन्यो भने म सुब्बा साहबलाई बिन्ती पनि बिसाइदिन्छु र देशी तान पनि ल्याइदिन्छु, जसले गर्दा तिमीलाई चाहिँ सहयोग हुन्छ, सहयोग पुग्छ भन्ने जस्तो। अब यहाँ चाहिँ यो अनुच्छेदमा चाहिँ सामान्तीहरूले, शोषकहरूले, ठुला ठालुहरूले गरिबलाई कसरी चाहिँ सहयोगको निस्वार्थ रूपमा चाहिँ सहयोगको हात फैलाएर गरिबहरूलाई माथि आफ्नो चाहिँ स्वार्थ पुरा गर्छन् भन्ने कुरा यो अनुच्छेदमा चित्रण गरिएको छ। अब हामी परिच्छेद 11 मा जान्छौँ। विद्यार्थी भाइ बहिनीहरू, डाक्टर गोदत्त प्रसाद अब नियमित रूपमा शिवनारायणको घरमा आउन थाले। साँझ 5 बज्ने बित्तिकै उनी टुक्लुक्क शिवनारायणका हाजिर हुन्थे। लतामाया भान्सामा भात पकाउन जान्थिन्। नानी थकु डाक्टरलाई स्वागत सत्कारको भाव जाहेर गरेर उनीहरू निष्फिक्री चाहिँ नै विभिन्न कुराहरू गर्दै जिस्किन थाल्थे। ठट्टै ठट्टामा डाक्टर गोदत्त प्रसादले नानी थकुसँग तिमी चाहिँ तरुनी मान्छे चाहिँ तानमा बसेर आमा बुढी मान्छेलाई चाहिँ भात पकाउनु पठाउनु राम्रो होइन भन्दा दाजुहरूले नै आमालाई भात पकाउन सजिलो हुन्छ, तान चलाउनु भन्दा भात पकाउन सजिलो हुने भएको हुनाले आफू तानमा बसेर आमालाई चाहिँ भात पकाउनु पठाएको त हो नि भन्ने जस्तो उनले कुरा गरेन्। त्यसरी कुरा गर्दाखेरि अनि डाक्टरले अब अनेकौं ख्यालठट्टाहरू भए। स्वाभाविक रूपमा उनीहरू एउटा प्रेमी र प्रेम जोडी जस्तै भए। लोलाएका आँखाले हेर्दै नानी थकुलाई चाहिँ सम्बोधन गर्दै, नानी थकु तिम्रो नामबाट थकु झिकेर नानी मात्रै भन्न सक्छु भन्दा नानी थकुसँग चाहिँ जुन अनुमति मागे त्यो बेलामा चाहिँ नानी थकुले अलिकति रिसको भावले हेरिन्, रिसाएको जस्तो गरिन्। फेरि नानी थकुलाई फकाउन खप्पिस डाक्टर गोदत्त प्रसादले मुख हेर्दा भने रिसले छुन पनि नसक्ला जस्तो छैन, सधैँ गुलाबको फुल झैँ मुस्कुराएको देखिन्छ, रिसलाई चाहिँ अगाडि बढ्न पनि डर होला जस्तो छ, तर दिलमा चाहिँ कसरी रिस अड्किन सकेको भन्दै जिस्क्याउँदा नानी थकुले लजाएको भावमा अरूको अगाडि नानी नभन्ने शर्तमा नानी भन्ने अनुमति दिएर निकै बेरसम्म उनीहरूको ठट्टा चलिरह्यो र अन्तमा नानी थकुको हरथुङ्गा हातको चाहिँ जुन यो भाग हुन्छ यसलाई चुम्दै डाक्टर चाहिँ बिदा भएर गए। परिच्छेद 12 मा घरका सबै जहान एकै समयमा घर आइपुगे। लतामायाले रामबहादुर आएको र देशी तान किन्न मद्दत गर्ने सहयोग गरेको कुरा अनि पोहोरको कुत मिना गराउन अनुरोध गर्ने कुरा र कागज तमसुक च्यातिदिएको भनेर सुनाएको कुरा बताइन्। आमाको कुरा सुनिसकेका शिवनारायणले मनमा आशंका पैदा गरे। उनको मनमा आशंका पैदा भयो। तानको सहयोग नलिन आमालाई अनुरोध गरे। लतामायाले आफू गरिब भएकाले तलसिङको सहयोग स्वीकार गर्नुपर्ने, दिनेले दिन्छ भने लिनेले लिन पछि हट्न नहुने विचार व्यक्त गरे। आमाको विचारमा थप विचार राख्दै शिवनारायणले तमसुक च्याते भनेर हामीले त्यसै छोड्नु हुँदैन, तमसुक त बेइमानीको बल तोड्ने साधन मात्रै हो, तमसुक च्यातिँदैमा आफू बेइमान बन्नु नहुने, हामीले कबुल गरेको बाली तिर्नुपर्छ भन्ने विचार व्यक्त गरे। र सुब्बाले जुन उदारता देखाए त्यसप्रति शिवनारायणबाट मा शङ्का व्यक्त गर्दै मद्दत गर्ने मानिसको चरित्र हेरेर मात्र मद्दत लिन सकिने धारणा राखे। यसको मतलब के हो भने जो मानिसले सहयोग गर्न चाहन्छ उसको चरित्र र व्यवहारमा कुनै स्वार्थ, कुनै धुर्त्याई, कुनै कुटिलता लुकेको छ कि छैन, उसको अगाडिको व्यवहार के कस्तो छ त्यो हेरेर मात्रै मानिससँग सहयोग लिन सक्नुपर्छ, सहयोग लिनुपर्छ भन्ने परिपक्व विचार यहाँ प्रस्तुत गरिएको छ। शिवनारायणले फेरि थप्दै एउटाबाट थिचिसकेकाले अर्कोबाट थिचाउन खोज्नु बुद्धिमानी हुनुहुने विचार व्यक्त गरे। यहाँ एउटाबाट थिचिएको भनेको गोदत्त प्रसादको सहयोगले हामीलाई थिचिसकेका छ, त्यसैले फेरि अर्कोसँग सहयोग लिएर हामीले थिचाउन खोज्नु, हामी थिचिनु, हामी तल पर्नु, यो बुद्धिमानी हुँदैन भनेर गोदत्त प्रसादको मद्दत नमिठो भएको भन्ने कुरा, गोदत्त प्रसादको मद्दतले आफू थिचिएको भन्ने कुरा सुन्दाखेरि नानी थकुलाई पटक्कै रमाइलो लागेन र उनले मुख बिगारिन्। परिच्छेद 13 मा शिवनारायणले अर्को चिलिम, अब बेलुकीको समय छ, खानासाना खाएर एक चिलिम तमाखु खाने नियमित थियो, फेरि अर्को चिलिम पनि चाहिँ भएपछि हाकुमायाले ठट्टाको भावमा मिठो चिज भए पनि एउटा कुरा कति तमाखु मात्र खान सकेको भन्दै चाहिँ तमाखु नखान आग्रह गरिन् र शिवनारायण र हाकुमाया श्रीमान श्रीमती भएको हुनाले स्वाभाविक रूपमा उनीहरू श्रीमान श्रीमतीका बीचमा केही बेर हाँसो ठट्टा चल्यो र हाकुमायाले आफूसँग जिस्किने लवजमा देखिएको उत्रिएको शिवनारायणलाई रोक्दै विषयको प्रसङ्ग बदल्दै नानी थकुको एकाएक विवाहको कुरा उठाइन्। शिवनारायणले नानी थकुको विवाहको हतार नभएको, भर्खर 17 वर्ष पुगेको, बिहेका लागि पैसा पनि नभएको हुनाले बताउँदाखेरि फेरि हाकुमायाले गम्भीर भावमा गम्भीर भएर उड्नलाई पखेटा नचलाइरहे त हो अथवा चाहिँ नहिँडे त हो भन्ने जवाफ फर्काइन् र हाकुमायाले छिमेकी पुन्चाकी श्रीमती मार्फत आफूले जानकारी पाएको नानी थकुको डाक्टरसँग प्रेम परेको, डाक्टर 5 बजीतिर दिनौँ घरमा आउने गरेको, आमा भात पकाउन गएपछि उनीहरूलाई सत्र पल्टिने, उनीहरूलाई अवसर मिल्ने, सत्र पल्टिने भन्ने एउटा चाहिँ टुक्का छ। त्यसको मतलब के हो भने विद्यार्थी भाइ बहिनीहरू, उनीहरूलाई अवसर मिल्ने भएको हुनाले नानी थकुसँग चाहिँ निष्फिक्री ठट्टा गरेर चाहिँ बस्ने र नानी थकुलाई डाक्टरले अँगालो हालेको पनि सुनेको कुरा बताउँदाखेरि शिवनारायणले आफ्नो मृतक बाबुले भनेको कुरा सम्झे। फिस नलिने कुरा डरलाग्दो छ बाबु, अब नबोलाउनु भनेको सम्झँदै बुढापाकाको कुरा झट्ट झुट्टा नहुने भनेर अनि हाकुमायाले अब यो समस्याको समाधानका लागि श्रीमानलाई थैलीको मुख बलियो बनाए अरूलाई दोष नलाए भन्दै नानी थकुलाई भोलिदेखि नै खेतमा लिएर जाने परामर्श दिइन् र त्यसै अनुसार दुवैजना चाहिँ सुते। परिच्छेद 14 मा शिवनारायण खाना खाएर आमा भएको ठाउँमा गए। भरेदेखि अब यसमा चाहिँ बिहानको खाना खाएर शिवनारायण आमा बेठा गएर भरेदेखि तपाईँ तान चलाउनु र नानी थकुलाई भात पकाउन पठाउनु भनेर आग्रह गरे। अनि फेरि आमालाई नै गोदत्त प्रसाद दिनमा आएर ठट्टा गर्ने गरेको आफूले थाहा पाएको कुरा बताउँदाखेरि आमाले डाक्टर आए पनि ख्यालकट्ठा गरेको चाहिँ मैले देखेको छैन बाबु भनेर चाहिँ सोझोपन देखाइन्। नराम्रो कुरा चलेकाले होसियारी अप्नाउनु पर्ने विचार शिवनारायणले आमासँग व्यक्त गरेर लतामायाले यो कुरा सुनेर दुखी भइन्। उनलाई असाध्यै दुःख लाग्यो। शिवनारायणले गम्भीर भावमा डाक्टरलाई आफ्नो घरमा नआउनु वा सकेसम्म कम आउने बनाउने अक्कल गर्नुपर्ने धारणा राखे। शिवनारायणले चलाख मानिसको स्वार्थ र धुर्त्याई असल कुरा भित्रै लुकेको हुन्छ भन्दै सुब्बाले दिन खोजेको सहयोग स्वीकार नगर्न आमालाई सतर्क गराए। डाक्टर गोदत्त प्रसाद जस्तै सुब्बा पनि अगाडि असल थिएनन् र गरिबप्रति अलिकति पनि दयाको भाव राख्दैनथे भन्दै शिवनारायणहरू खेततर्फ लागे। यो परिच्छेदमा हरेक चलाख मानिसले, बाठा मानिसहरूले उनीहरूको आफ्नो स्वार्थ र धुर्त्याई असल कुराभित्र, राम्रो कुराभित्र लुकाएका हुन्छन्। जसरी डाक्टर गोदत्त प्रसाद सहयोगको बहानामा शिवनारायणको घरमा प्रवेश गरे, नानी थकुको फक्रँदो फुल्दो होइन यौवन यमुनामा चाहिँ पौडी खेल्न चाहन्छ, त्यहाँ चाहिँ रमाउन चाहन्छन्। त्यसै गरी सुब्बाको पनि कुनै स्वार्थ लुकेको हुन सक्छ। उनी गरिबप्रति अलिकति पनि दया भएका मानिस नभएको हुनाले उनको सहयोग लिनु असल हुँदैन, बुद्धिमानी हुँदैन भनेर चाहिँ आमालाई सम्झाउँदै उनी खेततर्फ लागे। लतामायालाई छोरीको चाल सुनेर, जब लतामायाले छोरो शिवनारायणबाट छोरीको चाला सुनिन्, ताल सुनिन्, उनलाई तान चलाउन पटक्कै जाँगर चलेन। झन् झ्यालबाट यसो हेरे बाहिर पुन्चाकी सुवासिनीलाई देखेर लाज लागेर आयो।
उनी निराश भइन् र आमालाई निराश देखेर नानी थकुले किन आमा आज तपाईँ दिक्क जस्तो हुनुहुन्छ भनेर सोधे। आमा छोरीको सब स्वाभाविक कुरा चल्दै थियो। विदेशी तान बोकाएर रामबहादुर भर्याङ उक्लिँदै आए, भरियाहरूसहित आए। मैले हिजो भनेको तान यही हो, ल हेर कति मजाको छ भन्दै फुर्क्याउँदै खल्तीबाट चाहिँ कागज निकाल्दै एउटा कागज, यसमा यो कागजमा तान चलाउने कायदा विधि प्रक्रिया सबै लेखेको छ भनेर रामबहादुरले देखाएर लतामायाले रामबहादुरलाई तान फर्काउन अनुरोध गरे। आफ्नो तान भएकाले अरूलाई बिना स्थिति दुःख दिनु हुँदैन, हामीसँग एउटा तान छँदैछ र छोराहरूको सुझाव पनि यस्तै छ भनेर सुझाएपछि रामबहादुरले ठुला सामन्तहरूले त मद्दत गर्नुपर्छ, मद्दत लिनुपर्छ, ठुला ठालु मानिसहरूले, सामन्तहरूले, धनीमानी व्यक्तिहरूले त अरूसँग मद्दत लिनुपर्छ भने तिमी हामी जस्ता गरिब निम्सराहरूले को तुचु कति दिन टिक्ला भन्दै धम्काउने भाषा प्रयोग गरेर लतामायाले घमण्डले सहयोग लिन नचाहेको, आफू घमण्डी भएर अथवा चाहिँ पुग्ने भएर होइन, मद्दतगारहरूले मद्दतको बाटो गरी मद्दत लिनेहरूको जिन्दगीमा हमला गर्ने गरेकाले डराएको बताइन्। मद्दतगारहरू जसले मद्दत गर्छ त्यसलाई मद्दतगार भनिन्छ। उनीहरूले सहयोगको नाउँमा, मद्दतको नाउँमा, मद्दतको बाटो गरेर मद्दत लिनेहरू जसले मद्दत लिन्छन्, हात थाप्छन्, तिनीहरूको जिन्दगीमा हमला गर्ने, उनीहरूलाई दुःख दिने, नाना किसिमका झैझमेलाहरू खडा गर्ने भएको हुनाले मद्दत लिन डराएको चाहिँ विचार उनले व्यक्त गरिन्। सुब्बा साहेबले तिमीहरूलाई मद्दत गर्नु धर्म तथा अनिवार्य देखेर सहयोग गरेको कुरा रामबहादुरले लतामायालाई बताए। पुरै कुरामा सुब्बा साहबले चाहिँ किन यसरी हामीलाई सहयोग गर्नु पर्यो भन्ने लतामायाको प्रश्नको उत्तरमा धर्म र अनिवार्य देखे, किन धर्म पर्यो, किन अनिवार्य पर्यो भन्दा रामबहादुरले सजिलैसँग अष्टनारायणले नानी थकु सुब्बा साहेबलाई कन्यादान दिने वचन दिएको रहेछ भनेर चाहिँ आफ्नो कुटिल प्रस्ताव त्यहाँनिर पेश गरे। यो नानी थकु सुब्बा साहबलाई कन्यादान दिने वचन दिएको रहेछ भन्ने सुन्ने बित्तिकै लतामायालाई नमिठो लाग्यो। यो कुरा आफूलाई थाहा भएको छैन, अष्टनारायणले पनि भनेका छैनन् भनेर भन्दै अनि रामबहादुरले अनेक कुरा बनाउँदै बनावटी कुराहरूले अष्टनारायणले वचन दिएको कुरामा विश्वस्त बनाउन खोजेर त्यहाँनिर धार्मिक तथा चाहिँ लोग्नेप्रतिको सहानुभूति समर्पणमाथि खेल्दै यसलाई इमोसनल ब्ल्याकमेलिङ पनि भनिन्छ, भावनात्मक कुरामा खेलेर स्वास्ने मान्छेले रिसले रिस उठ्यो भन्दैमा लोग्ने मान्छेको विरोधमा जानु उचित हुँदैन भनेर बताए। लतामायाले नानी थकु र सुब्बा साहबको उमेर नमिल्ने कुरा गरेर चाहिँ भनिन्। सुब्बा साहब अनि रामबहादुरले सुब्बा साहब भर्खर 57 टेक्या त हो नि, जो बलियो छ उही जवान हो, बरु तिम्री छोरी चाँडै बुढी होला तर सुब्बा साहब बुढो नहुने भन्दै सुब्बाको प्रशंसा पनि गरे। फेरि लतामायाले सुब्बा साहब त जातमा ठुलो भएको हुनाले अप्ठ्यारो हुने कुरा गर्दाखेरि सुब्बा साहबले नानी थकु पाएपछि भात पनि खाने कबुल पनि गर्नुभएको छ, तिम्री छोरीलाई सुब्बिनी साहेब भनेर सम्मान थाप्ने अवसर प्राप्त हुन्छ, तिम्रा छोराहरूलाई सुब्बा साहबका ससुराली खलक भनेर चाहिँ परिचय, नयाँ परिचय प्राप्त गर्ने सौभाग्य प्राप्त हुन्छ भन्दै नाना कुरा गरेर फकाए। लतामायाले छोराहरूसँग सल्लाह गर्ने कुरा बताइन् र अनि फेरि पनि लतामायालाई सम्झाउँदै रामबहादुरले छोराहरूसँग सल्लाह गरेर आफ्नो हक गुमाउँछौ, छोरी तिमीले पाएको हो नि, आफूले पाएको आफ्नो छोराछोरीमाथि बाबुआमाको अधिकार हुन्छ। रामबहादुरले मैले वचन दिइसकेँ भन न भन्दै कुटिल कुरा गरे। तर तिम्रो सुब्बा साहबले यदि नानी थकु दियौ भने सुब्बा साहबले तिम्रो समेत बन्दोबस्त गरिराख्नुहुन्छ, सुब्बा साहबलाई सबै कुरा हुने भयो भनेर भनिदिउँ त भनेर चाहिँ रामबहादुरले प्रश्न गर्दाखेरि लतामायाले पख्नुहोस् भनेर चाहिँ अहिले नदिनुहोस्, छोराहरूसँग सल्लाह गर्छु भनिन् र पर्सि आउने कुरा गर्दै रामबहादुर त्यहाँबाट बिदा भएर फर्किए। अब पल्लो कोठामा यी सबै कुरा रामबहादुर र लतामायाका बीचमा के कुरा हुँदैछन् भन्ने कुरा जान्नलाई उनी पल्लो कोठामा बसेर नानी थकु जान्न चाहन्थिन्। विभिन्न कुराहरू, आशंकाहरू पैदा भयो, कुरा खेल्न थाल्यो। उनलाई आफ्नै आमालाई विवाहको कुरा गरेको हुन सक्ने आशंका भयो। लुकेर लतामाया र रामबहादुरका सबै कुरा उनले चाख दिएर सुनेकी हुनाले उनलाई पटक्कै यो कुरा मन परेन। उनको मनले डाक्टर गोदत्त प्रसादलाई अँगालिसकेको थियो। डाक्टर गोदत्त प्रसादको भावनात्मक वासनात्मक प्रेममा उनी लपक्कै भिजिसकेकी थिइन् र उनलाई पटक्कै चाहिँ रामबहादुरसँगको विवाहको प्रसङ्ग, सुब्बा साहबसँगको विवाहको प्रसङ्ग अलिकति पनि मन परेको थिएन। र लतामायाले छोरीलाई लौ पाथी भात खाएर मनभरि सुत्न सक अब भन्दै सबै कुरा लुकेर सुनिसकेपछि अब के बाँकी रह्यो र एकदम मक्ख पर खुसी हो। लतामायाले जम्मै कुरा सुनेकी छेउ, अब तिमी तलसिंह हुने भयो, हामी मोही हुने भयो, तिमी चाहिँ साउनी हुने भयो, हामी चाहिँ तिम्रो आसामी हुने भयो भन्दै ठट्टा गरेर छोरीलाई आज बेलुकीदेखि बेलुकीको भात नानी थकुले पकाउने र आफू तान चलाउने कुरा बताइन्। मलाई भात पकाउन गाह्रो लाग्यो भन्दै लतामायाले छोरीसँग भनेर घरमा आएको। अब त्यतिखेरै डाक्टर गोदत्त प्रसाद आइसकेका थियो। सत्कार सहित चाँडै आएको भनी लतामायाले सोद्धा डाक्टरले आज बिदा पनि भएको, बिरामी पनि जाँच्न नपर्ने भएको हुनाले कपडा बुनेको हेर्न रहर लागेकोले चाँडै आएको भनेर बताए। र कुराकानीकै क्रममा डाक्टरले आफ्नो स्वदेशी मालमा प्रेम नभई कुनै जाति देशको उन्नति कसरी सम्भव होला भन्ने आदर्श विचार प्रस्तुत गरेका छन्। वास्तवमा हरेक मान्छेमा स्वदेशी उत्पादनप्रतिको चाहना हुनुपर्दछ। हरेक मानिसले स्वदेशी उत्पादनलाई प्रयोग गर्नुपर्दछ। त्यसो भयो भने हाम्रो चाहिँ स्वदेशी मुद्रा विदेश जानबाट रोकिन्छ र विदेश जान रोकिएको पैसाले स्वदेशमै अरू कुनै उद्योग इलमहरू चाहिँ चलाउन सकिन्छ, कामधन्दाहरू गर्न सकिन्छ, जसले देशको उन्नति चाँडै गर्छ। अर्थात् स्वदेशी उत्पादनप्रतिको आकर्षण बढ्नुपर्ने, स्वदेशी उत्पादनलाई प्राथमिकता दिन सकियो भने मुलुक चाँडै चाहिँ आर्थिक प्रगति र उन्नति हुने यहाँ चाहिँ उत्कृष्ट विचार व्यक्त गरिएको छ। डाक्टरले आफू पनि घर बुन्न दौरा सुरुवाल लाउन मन भएको र आवश्यक सबै सरसामान जुटाइदिने भन्दै कपडा बुनिदिन आग्रह गरेर लतामायाले नानी थकुलाई अब ढिलो भयो, भात पकाउन जाऊ भन्दाखेरि आमाको यो आदेश सुन्ने बित्तिकै नानी थकु र डाक्टरलाई दुवैलाई नमजा लाग्यो। एक तिर दो शिकार, एउटा बाणले दुईटा शिकार मारे जस्तै भयो। नानी थकुले तान चलाउन भन्दा भात पकाउन सजिलो हुन्छ नि आमा, तपाईँलाई तान चलाउन भन्दा भात पकाउन सजिलो हुन्छ भनेर भनिन् र डाक्टरले पनि त्यसमा सही थापे। तर डाक्टरको कुरामा नानी थकुको कुरामा कुनै पनि ध्यान नदिई नानी थकुलाई तिमी खुर्को भात पकाउन जाऊ, मलाई तान चलाउनै सुविस्ता छ भनेर चाहिँ लतामायाले भनेर अनि नमिठो मान्दै नानी थकु भान्सामा उम्म लागिन्। केही बेरसम्म चाहिँ कुराकानी गरेर आज जिस्किन नपाएकोमा, आज ठट्टा ख्याल ठट्टा गर्न नपाएकोमा, प्रेम लीला मचाउन नपाएकोमा, कृष्ण लीला मचाउन नपाएकोमा दिगदारी मन लिएर डाक्टर गोदत्त प्रसाद फर्कने क्रममा लतामायाले फुर्सद नहुने मानिसले समय बेकारमा बर्बाद गर्नु हुँदैन, काम परे मात्रै आउनु भनेर लाक्षणिक रूपमा, प्रतीकात्मक रूपमा डाक्टरको दिनौको आगमनप्रति असन्तुष्टि यहाँनिर व्यक्त गरेकी छन्। परिच्छेद 17मा शिवनारायण जहान परिवारसित चाँडै घर फर्के। बेलुकी घरतिर फर्किँदै गरेका शिवनारायणले गोदत्त प्रसादलाई घरमुनि बाटामा भेटेर छिमेकी आइमाईले झ्यालबाट हेर्दाखेरि गोदत्त प्रसादलाई हेरेको देखेर डाक्टरलाई शिवनारायणलाई निकै झोक चल्यो। बाटोमा शिवनारायणलाई भेटेका गोदत्त प्रसादले धेरै दिन नभेटेकाले केही कुरा गरौँ भन्दै फर्कन खोजेको, केही कुरा गरौँ भनेर आएको। शिवनारायण र गोदत्त प्रसाद सँगै फर्केको देखेर लतामाया दङ्ग परे। चुपचाप आफ्नो कोठामा प्रवेश गरे। शिवनारायण बोल्दै बोलेन, धेरै बेरसम्म बाहिर निस्केनन् र अब धेरै बेर बस्न उचित नठानेर गोदत्त प्रसाद शिवनारायणको कोठामै पुगे। तपाईँलाई के असन्चो भयो वा असजिलो भयो कि के हो, बोल्न पनि चाहिँ अनुहार पनि निराश देख्छु भनेर चाहिँ सान्त्वनापूर्ण कुरा गर्दाखेरि उनलाई मायालु भाव प्रदर्शन गरे। तर शिवनारायणले आफूलाई केही नभएको, तपाईँले दुःख गर्नुपर्ने अवस्था छैन भनेर उपेक्षाको भावमा चाहिँ तपाईँ गए पनि हुन्छ भन्ने जवाब दिएर खाना जब भान्सा तयार भयो, सबैजनाले खाना खाने बेला भयो। अनि शिवनारायणले झर्केर आमासँग डाक्टर दिनौ हाम्रो घरमा किन आइरहेछ भनेर कुराकानी सोद्धाखेरि डाक्टरको यो शिवनारायणको प्रस्तावले, डाक्टरको आगमनलाई लिएर गरेको प्रस्तावले सोधनीले नानी थकुको मुख अँध्यारो भयो। अनि शिवनारायणले डाक्टरप्रति गरेको उपेक्षाले सबै भाइहरू जिल्ल परे। उनीहरूले कुरा थाहा पाएका थिएनन्। पूर्णनारायणले शिवनारायणको रिसको कारण जान्न खोजे। शिवनारायणले बिना कारण डाक्टर घरमा आएकोमा आक्रोश व्यक्त गरे। शिवनारायणले डाक्टर घरमा आउनुभन्दा पनि उसको गिद्धे नजर घरमा पसेकोमा चाहिँ रिसाएको बताए। शिवनारायणले नानी थकुलाई तिमीले डाक्टरसँग कुराकानी गरेर आउजाउको मौका दिइरहे राम्रो नमान्ने भनेर चाहिँ हप्काए। नानी थकुले प्रभावी दाजुको रिसमा प्रतिवाद गर्न उचित ठानेनन्। शिवनारायण एकोहोरो कराइरहे। हर्षनारायण हाकुमायालाई राम्रो लागेन, भइगयो कति कराएको भनेर चाहिँ हाकुमायाले भन्दाखेरि उल्टो रिस देखाउँदै श्रीमतीसँग पनि रिस देखाउँदै आफू जोइटिङ्ग्रे नभएको, श्रीमतीले जे भन्यो त्यही नमान्ने भन्दै हाकुमायालाई पनि हप्काए। पूर्णनारायणले डाक्टरलाई अबदेखि नबोलाइकन नआउनु भन्ने होला भनेर भन्ने समाधान निकालेको हुनाले शिवनारायण अलि शान्त बनाउन बने। शिवनारायणले बिग्रिसकेपछि बचाउनुभन्दा अगाडि नै सतर्क हुनुपर्ने, रोग लाग्नुभन्दा रोगको बाटै छेक्नु बेस्ट भन्ने विचार राखेर छरछिमेकमा डाक्टरको आगमनलाई लिएर टीका टिप्पणी चल्न सुरु भएको कुरा बताए। पूर्णनारायणले नानी थकुलाई डाक्टर आए पनि वास्ता नगर्नु, एक शब्द पनि नबोल्न सल्लाह दिनु, एक शब्द पनि नबोल्नु भनेर चाहिँ सल्लाह दिए। लतामायाले पनि वास्ता नगर्नु, लता आमालाई पनि वास्ता नगर्नु, उनी आफै आउन छोड्छन् भन्दै समाधान निकाले। शिवनारायणले भोलिदेखि डाक्टर आफ्नो घरमा आएको पाएमा खुट्टा भाँचिदिने चेतावनी दिएपछि नानी थकुले सास बटुलेर घरमा नआउन खबर गरिदिनु भन्ने आग्रह गरिन्। आफूले कसरी लोग्ने मान्छेलाई तपाईँ नआउनु भन्दै असजिलो हुने, आफूलाई भन्न असजिलो हुने कुरा चाहिँ विचार व्यक्त गरिन्। शिवनारायणले रातो रातो अनुहार लाउँदै डाक्टर गोदत्त प्रसादसँगको आफ्नो सम्बन्ध घर परिवारले थाहा पाएकोमा चिन्तित बनेकी नानी थकु अब रातभरि निदाउन सकिनन्। उनलाई चिन्ता पर्यो, घर परिवार उनको पोल खुलो। बिहान खानासाना खाएर सबैजना काममा जान तयार भए, तर कपाल दुखेको भन्दै नानी थकुले खाना खान मानेन। अरू सबैले कसैले पनि चाहिँ नानी थकुलाई भात खान कर गरेनन्। लतामाया आमा भएको हुनाले आमाको मातृत्वले ममताले अब के मान्थ्यो र, उनले कुरो पनि नबुझेकी हुनाले खाना खान कर गरिन्, तर नानी थकुले भात खान मानिनन्। उनी चाहिँ तानमा लतामाया तानमा बसेर काम गर्न सुरु गरिन्। नानी थकु कपाल दुखेको बहानामा तान कोठामा पनि आइन। अब नानी थकुको हृदयमा गोदत्त प्रसादको प्रेम अङ्कुराउन थालिसकेको थियो। उनीप्रति गोदत्त प्रसादप्रति, डाक्टर गोदत्त प्रसादप्रति श्रद्धा, भक्ति र विश्वास एकोरिसकेको थियो। भात नखाएर रोएर रहेर यसरी चाहिँ सुतेर समस्या समाधान हुँदैन भन्दै नानी थकु गोदत्त प्रसाद कहाँ गइन्। बिना खबर आफ्नै घरमा आफ्नै कोठामा आफ्नै प्रेमिकालाई पाउँदा डाक्टर गोदत्त प्रसादलाई असीम आनन्द महसुस भयो। एकाएक हेर्दै गए, नानी थकुका आँखा रसाएका थिए। डाक्टरले के भयो भनेर जान्न खोजिन्। अनि नानी थकुले अब आफ्नो अनुहारमा सुखले हाँस्न नपाउने भयो डाक्टर साहब, मेरो अनुहारमा सुखले हाँस्न लेखेको छैन भनेर चाहिँ जवाफ दिइन्। सान्त्वना स्वरूप डाक्टरले जबसम्म म तिम्रो कृपा कटाक्ष पाइरहन्छु, जबसम्म तिम्रो अगाडि हुन्छु, जबसम्म म तिम्रो साथमा हुन्छु, तिम्रो जीवनमा दुःखको छाया पनि पर्न दिन्न भन्दै प्रतिबद्धता सहित आश्वासन दिए। नानी थकुले दुःखको पोको फुकाउँदै अबदेखि तपाईँ मेरो घरमा आउन नपाउने हुनुभयो। जेठा दाजु शिवनारायण साह्रै रिसाउनु भएको छ, हाम्रो प्रेम सबैले थाहा पाएको बताइन् र नानी थकुले ज्यान गए पनि आफू डाक्टर गोदत्त प्रसादलाई छोड्न नसक्ने कुरा बताइन्। अब उपरान्त आफै डाक्टरकोमा भेट्न आउने कुरा नानी थकुले भनिन्। डाक्टरहरूले शङ्का गर्दै दाजुहरूले मन नपराएकोले तिमी भेट्न आउने छुट कसरी पाउँछौ भन्दा नानी थकुले सहजै उत्तर दिइन्, के म चाहिँ बाँधिराख्ने पशु हो र? जसरी पनि कि तपाईँलाई मलाई शरण लिने अथवा तपाईँ मलाई स्वीकार्ने, तपाईँ मलाई चाहिँ जीवनमा अङ्गीकार गर्ने पक्षमा हुनुहुन्न कि भनेर चाहिँ आशंका पनि गरिन् र डाक्टरले नानी थकुको चाहिँ नि सवालको जवाबमा ज्यानै दिन तयार रहेको उत्तर दिँदै संसारको कुनै शक्तिले आफ्नो प्रेममा बाधा पार्न नसक्ने, तपाईँलाई अस्पताल जानु पर्ला, अबेर भयो कि भनेर चाहिँ नानी थकुले सोधिन्। नानीलाई आफैसँग पाएकोमा डाक्टरले अस्पताल एक दिन के 24 घण्टा बस्न पाए पनि बस्ने कुरा चाहिँ व्यक्त गरे। नानी थकुले आफूलाई घर जान मनै नभएको बताइन् र बेपरवाहको ठट्टाले नानी थकुले लाजले मुन्टो अर्कोतर्फ फर्काइन्। निकै बेर चखेवा चखेका बीचमा हाँसो ठट्टा चलिरह्यो। उनीहरू प्रेमिल जोडीका रूपमा चाहिँ हाँसो ठट्टा चलिरह्यो। लामो समयसम्म यी दुईको ख्याल ठट्टाको चेवा गरिरहेकी रञ्जना देवीलाई यिनीहरूलाई धेरै बेर एकान्तमा गफिने अवसर दिनु नहुने विचार पलाएर वार्ता भङ्ग गरी नानी थकुलाई चाँडै घर फर्काउने अभिप्रायले सरासर डाक्टरको बिरामी जाँच्ने कोठामा प्रवेश गरिन्। एकाएक रञ्जनालाई बिरामी जाँच्ने कोठामा देखेका डाक्टर झस्कँदै भात पाकिसकेको हो रञ्जना भनेर प्रश्न गरे। रञ्जनाले जवाफमा झर्कँदै भात पाक्नु मात्रै होइन, भातले छोराछोरी पनि पाइसकेको, छिटो आइहाल्नुहोस् मलाई हतार छ भनेर चाहिँ आदेश दिँदै, भान्सामा आउन आदेश दिँदै उनी छोडेर अगाडि गइन्। खाना खाने बेलामा अब रञ्जना देवीले गोदत्त प्रसादको बानीलाई लिएर असन्तुष्टि पैदा गर्दै तपाईँको ताल के हो? खुड्कीले पछि स्वास्नी चाहिन्छ कि क्या? कसैले थाहा पायो भने के भन्ने होला? टाउको फोरेर कमाएको इज्जत पानीमा नपोखियोस् भन्दै गाली गरे। डाक्टर गोदत्त प्रसादले केही नभए जस्तो, केही थाहा नपाएको जस्तो आश्चर्य मानेर मुसु मुसु हाँस्दै केही भुलचुक भएको भए त सम्झाएर अर्ती दिएर सुधार गरे भइगयो नि भनेर कुरा अर्कैतर्फ मोड्ने प्रयत्न गरे। तर रञ्जना देवीले नरिसाइकन मुसु मुसु हाँस्ने मानिस डरलाग्दा हुँदा रहेछन्। त्यस्ता मुसु मण्डलीले मानिसको ज्यान लिन पनि बेर छैन। मुख तपाईँको मिठो भएर के गर्नु, व्यवहारले करनीले अर्काको कलेजो कटकट काटिरहेको छ, बरु एकैचोटि छिनालिदिनु जाति हुन्छ भन्दै दुखेसो पनि व्यक्त गरिन्, आक्रोश पनि व्यक्त गरिन्। तपाईँको यो मुसु मुसु चाहिँ हाँस्ने मात्रै बानी, बाहिर हाँस्ने बानी डरलाग्दो छ। अनि फेरि डाक्टर गोदत्त प्रसादले मैले के अपराध गरेर, मैले के बिराएँ भनेर चाहिँ फेरि यत्रो प्रहार गर्दैछौ भनेपछि रञ्जना देवीले जवाब दिँदै सारा भौतिक सुखलाई नारी जातिले तृण बराबर मानेर आफूलाई माया वा प्रेम गर्नेलाई एकलौटी चाहने, आफ्नो हृदयमा बसेकोलाई कसैले हेरेको देख्न नचाहने हुन्छन् भनी चाहिँ नारी जातिको स्वभाव अथवा चाहिँ नारी जातिका लागि भौतिक सुख केही पनि होइन, त्यो तृण जत्तिकै मान्दछन्। तर उनीहरू आफूले मन पराएको, आफूले माया गरेको, आफूले अङ्गीकार गरेको पात्रलाई उसँग एकलौटी चाहन्छन्, कसैले पनि हेरेको देख्न चाहँदैनन् भनेर चाहिँ नारी जातिको विशेषता बताइन्। र रञ्जना देवीले कुरै कुरामा नारी जातिको प्रेम र कृतज्ञतालाई लोग्ने मानिसले आफ्नो अधिकार सम्झेर भुल गर्ने गरेको, भुल गर्ने भए। तर यी सबै कुरा सुनिरहँदा गोदत्त प्रसाद लाचार भएर भात खाइरहे। रञ्जना देवीले बिरामीको सेवाका लागि कोठा खोलेर, तपाईँले बिरामीको सेवाका लागि कोठा खोलेर बसेकी गालामा गुलाब फुलाएका तरुणीहरू फसाउनका लागि जाल थपेको हो भनेर प्रश्न गरिन्। बिरामी कोठामा डाक्टरले साधु भेषमा कृष्णलीला रचाएको रञ्जनाको आरोप थियो। नानी थकु किसानकी छोरीमा अटाई नअटाई बगिरहेको वर्षाकालीन यमुनामा मस्त भएर आफू डाक्टर भएको पनि बिर्सिएको भन्दै चाहिँ लोग्नेलाई हप्काइन्। मानिसको स्वभाव र सभ्यता भन्ने कुरा लाज हो। लाजै मानिसमा छैन भने नाङ्गो मानिसमा कसैको केही नलाग्ने, ज्यानमारा साहुमारादेखि बच्न सकिने, तर मुसु मुसु बिताउने, हाँसिकन बिताउने हँसमारादेखि बच्न गाह्रो हुने भन्दै आफ्नो लोग्नेको व्यवहारप्रति उनले असन्तुष्टि व्यक्त गरे। हरेक मानिसमा उसको स्वभाव र सभ्यता भन्ने कुरा लाज हो। लाजले नै स्वभाव र सभ्यतालाई बचाउँछ, तर जब मानिस लाजै हराउँछ, निर्घिनी बन्छ, लाज शरम हराउँछ, त्यसपछि त्यो मानिस नाङ्गो हुन्छ र त्यस्तो नाङ्गो मानिससँग कसैको केही लाग्दैन भन्ने उत्कृष्ट विचार व्यक्त गरेको छ। हरेक मान्छेले आफ्नो शर्म र लाज भन्ने कुरालाई चाहिँ बचाउनुपर्छ। तीन तीन छोरा भएको चाहिँ नि घरमा श्रीमती तीन तीन छोरा भएको बाबुले एउटा चाहिँ जवान व्यक्तिले पनि नगर्ने गुन्ड्याइ गरेर अर्काको चाहिँ नि अनमिल उमेर नमिल्ने केटीलाई चाहिँ फसाउन खोज्नु राम्रो हो भन्दै लोग्नेसँग असन्तुष्टि प्रकट गर्ने। यी सबै कुरालाई चुप्पै लाएर मुसु मुसु हाँस्दै सुनिरहेका डाक्टर गोदत्त प्रसादले श्रीमतीलाई सम्झाउँदै पढेकी स्वास्नी मानिसले अरूको चेवा चर्चा गर्ने निर्घिनी काम गर्न सुहाउँदैन, चेवा चर्चा गर्ने बानीले जीवनमा सुख र चयन साथ बाँच्न दिँदैन भनेर सम्झाए। वास्तवमा मानिस शङ्कालु हुन्छ, हरेक मानिसमा शङ्का गर्ने स्वभाव हुन्छ। अझ यो शङ्कालुपन नारी जातिमा बढी हुन्छ। पढे लेखेका मानिसले अरूप्रति चेवा चर्चा गर्नु हुँदैन। यदि चेवा चर्चा गर्दै अरूमाथि शङ्का गरियो भने त्यस्तो बानीले जीवनमा सुख शान्ति साथ बाँच्न दिँदैन। त्यो मानिसमा मानसिक पीडा उत्पन्न हुन्छ, मानसिक कुण्ठा उत्पन्न हुन्छ, मानसिक समस्या उत्पन्न हुन्छ भन्ने विचार यहाँ व्यक्त गरेको छ। यहाँ एउटा हिन्दीको चाहिँ उखान पनि छ विद्यार्थी भाइ बहिनीहरू, उल्टा को चोर कोटवाला डाँटे। हामी कहिलेकाहीँ प्रयोग गर्छौँ, जो चोर उसको ठुलो चोर भनेर। अनि रञ्जना देवीले लोग्नेलाई यसरी पनि मानिस निर्लज्ज हुनु भनेर हप्काइन्। अब आज रञ्जना देवीको ओठे जवाब र आक्रोशलाई शान्त पार्ने शक्ति आफूमा नभएको महसुस गरेर उनले के जवाब दियो भने मुसु मुसु हाँस्दै, अब उसैले मलाई ठट्टा गर्न कुतकुत्याएपछि मैले लाछी र भएर मुर्दा भएर बनिरहने त, एउटा केटी मान्छे जवान तरुनी आएर मलाई जिस्काइरहेछन् भने म चाहिँ चुप्पो लाएर हेरेर भने। अनि रञ्जना देवीले जवाफमा, मसँग ठट्टा गर्न कुतकुत्याएमा कुनै केटा कसैले बहादुर बनेर कुनै केटा मान्छेले मलाई ठट्टा गर्न आमन्त्रण गर्यो भने म बहादुर र जिउँदो भएर निस्केँ भने तपाईँलाई मनपर्छ? त्यसै गरी नवयुवतीले ठट्टा गर्न कुतकुत्याउँदैमा मेरो लोग्ने भाले भएर कुकुरी कहाँ गर्दै दौडेको अथवा मेरो लोग्ने अरू कोही स्वास्नी मान्छेसँग ठट्टा गरेको मलाई मन पर्दैन भनेर चाहिँ आफ्नो लोग्नेलाई जवाफ दिइन् र आफ्नो कुरालाई हाँसीमा उडाएर जान नपाउने साफ साफ जवाफ दिनु, तपाईँको र नानी थकुको सम्बन्ध के हो भनेर चाहिँ रञ्जना देवीले आक्रोश पोखिन्। डाक्टर गोदत्त प्रसाद अस्पताल गएपछि रिसाएर मात्रै समस्या समाधान हुँदैन, फेरि रिस आफ्नो पोल्टामा पर्न सक्छ, सुख अर्काको पोल्टामा पर्न जाने ठानेर नानी थकुलाई आफू कहाँ बोलाउन पठाए।
नानी थकुलाई अब गोदत्त प्रसादका हरेक कुराहरू प्यारो लाग्न थालेका थिए। घरबाट चाहिँ आउनु भन्ने आदेश प्राप्त हुने बित्तिकै नानी थकु कुदेर डाक्टर गोदत्त प्रसाद कहाँ गइहालिन्। उनले ठानिन् त्यहाँ गोदत्त प्रसाद नै भेट हुन्छ, गोदत्त प्रसादको अङ्गालोमा बेरिन पाउँछु। उनीमा पनि नानी थकुमा पनि त्यो वैशालु मन र वासनात्मक प्रेम भएको हुनाले उनी चाहिँ कुदेर पुगिन्। तर त्यहाँ चाहिँ रञ्जना देवी एक्लै थिइन्। रञ्जना देवीले नानी थकुलाई एकदम स्वागत सत्कार गर्दै आफ्नो गोप्य कोठामा लगेर सम्झाउन थालिन्। किसानी जीवन हेर्दा दुखी देखिए पनि सुख शान्तिको इन्द्रेणी दौडिने, तर आफूहरूको जीवन सुखी देखिए पनि भित्र तितोपन भएको गुनासो पनि व्यक्त गरिन्। तिमी बिरामी भएर आएकी मानिसले परपुरुषसँग किन ठ्यालठट्टा गरेकी? स्वास्नी मान्छेको इज्जत स्वास्नी मान्छे स्वयंले राख्नुपर्छ। सस्तो र खैराती हुनु नहुने कुरा बताउँदै यस्तो भरभराउँदो उमेरकी तरुणीले त्यस्ता तीन तीनवटा चाहिँ छोराछोरीको बाबु जौतिल पाकेको बुढासँग प्रेम गर्नु नहुने, सुहाउँदैन भन्दै सम्झाउन थाले। हरेक स्वास्नी मान्छेले आफ्नो इज्जत, आफ्नो मर्यादा, आफ्नो नारीत्वको ख्याल गर्नुपर्दछ। आफ्नो इज्जत आफैले बचाउनुपर्छ। आफ्नो जीवनलाई सस्तो र सित्तैमा चाहिँ दिने बनाउनु हुँदैन भनेर यहाँ आदर्श विचार व्यक्त गरेका छन्। रञ्जना देवीले स्वास्नी मानिसले आफ्नो जीवन भोगका लागि अर्पण हुँदैन। नारी जातिले जुन चाहिँ नारी जातिको सिर्जना लोग्ने मानिसको भोगका लागि भएन, भएको नभएर नारी जातिको चाहिँ उमेरमा यौवन, गालामा रगत, ओठमा पानी, शरीरमा सौन्दर्य, चेहरामा मुस्कान, बाणीमा मधुरता, हेराइमा लालित्य, अङ्ग प्रत्यङ्गमा हिसी जस्ता गुण लोग्ने मान्छेलाई भोगाउनका लागि प्राप्त गरेको नभएर यसको संरक्षण, यसको महत्त्व बुझ्नुपर्ने कुरा चाहिँ नानी थकुलाई बताइन्। नानी थकुले चाख दिएर रञ्जना देवीको जवाफ फर्काउँदै नफर्काई उनका कुराहरू सुनिन्। रञ्जना देवीले अत्यन्तै बुद्धिमत्तापूर्ण ढङ्गले उनलाई सम्झाउने भावमा हरेक स्वास्नी मानिसले दुनियाँभरको प्राणीको रक्षा गर्न नसके पनि कमसेकम स्वास्नी मानिसको इज्जत र गौरवको मात्र ख्याल गर्न सके मानिसको बस्तीभित्र मात्र नभएर बाटो बाटोमा सुख हाँस्ने कुरा बताए। तिमी मेरो जातकी मान्छे भएको हुनाले, तिमी मेरो जातकी मान्छे, तिमी पनि महिला भएको हुनाले म यी सबै कुराहरू भन्दैछु। नानी थकुलाई नारीको मूल्य चिन्न, महत्त्व बढाउने परामर्श दिइन् र समाजको मूल्य र मर्यादा पनि नारीको मूल्यमा निर्भर रहन्छ, नारीको चरित्रमा चाहिँ निर्भर रहने गरिन्छ। त्रिया चरित्रम पुरुषाय भाग्य, पुरुषको भाग्य नारीको चरित्रसँग जोडिएको हुन्छ। भौतिक उन्नति र सुविधाले बाहिरी सुख मात्र प्राप्त हुन्छ, तर नारीको चरित्रले मानिसमा अलौकिक आनन्द आउँछ भनेर चाहिँ नारीको चाहिँ चरित्रप्रति सजग र सचेत हुन सम्झाइन्। सभ्यताको मापदण्ड भौतिक उन्नति र विज्ञानमा मात्र नभएर चरित्रको उन्नति नै उसको चरम सीमा हो। जहाँ नारीको चरित्र हाँस्न पाउँछ त्यहाँ पुरुषको आत्माले नाच्न पाउँछ। त्यस्ता ठाउँमा हौसला फुलले प्रति मुस्कुराउने, अभिमान बाँचिरहने भन्दै सम्झाइन्। नानी थकुले रञ्जना देवीको कुरा ध्यानपूर्वक सुनेर जति सुने पनि नगाउने भन्दै यी सबै कुरा किन गरिरहनु भएको छ केही थाहा नपाएको जसरी भनिन् र रञ्जना देवीले तिमी बिग्रिन आँट्यौ, तिमी फस्नाले तिम्रो जिन्दगी पनि फस्छ, सुख पाउन सक्ने भविष्य पनि फस्छ भनेर सम्झाइन् र मैले सबै कुराहरू भन्दाखेरि बिदा दिने क्रममा ठन्डा दिमागले सोच, गुनेर हेर, तिमीलाई ठिक लाग्छ भने तिमीलाई नै सुख हुन्छ, ठिक नलागे तिम्रो दशा बिग्रिन्छ। नारीको मूल्य सम्झेर खुब होस गर्नु है, खुब गहिरिएर सोच्नु है भन्दै घर जाने अनुमति दिइन् र नानी थकु रातो निलो मुख लाएर चाहिँ सरासर घरतिर फर्किन्। रञ्जना देवीको कुराले नानी थकुलाई छोयो। उनलाई निकै छटपट्टि चल्यो। कोठामा चारैतिर भित्ताले थिच्न आए जस्तो, दलिन भत्केर थिच्न आए जस्तो भयो। माथि गएर तान चलाइरहेकी लतामायासँग बिग्नै कपाल दुखेको बहाना बनाइन्। तान चलाएर चिन्ता हटाउन खोजिन्, तर मनमा डाक्टर गोदत्त प्रसादकै याद आएको हुनाले झन् डाक्टर गोदत्त प्रसादको प्रेम, उनीसँगको चाहिँ नि वार्तालाप सम्झेर रुन मन लाग्यो। अब डाक्टर गोदत्त प्रसादलाई सम्झिँदा दौडेर भेट्न पुगौँ जस्तो लाग्यो उनलाई। तानमा धागो अल्झेर बिग्रिने चाहिँ डरले उनी उठेर जान खोजिन्। नानी थकुलाई चाहिँ अलि दिगदारीमा देखिन्छौ भनेर आमाले भन्दाखेरि केही भएन आमा, मेरो टाउको दुख्यो, कपाल दुख्यो भनेर ओछ्यानमा गएर फेरि पल्टिन्। डाक्टर गोदत्त प्रसादलाई पनि उस्तै छटपट्टि भयो। दिनभरि उनलाई चाहिँ कसरी चाहिँ दिन कटाउँ जस्तो भयो। नोकर चाकरबाट घर आइपुग्दाखेरि नानी थकु आएर घन्टौँ बसेर गएको थाहा पाएँ। पत्र पत्रिका पढेर दिगदारी हटाउने प्रयत्न गरे तर सफल भएनन्। रञ्जना देवीले ल्याएको खाजा मन नलागे पनि कोची कोची खाए र अब जसो त पर्ला भन्दै फेरि घरबाट निस्केर नानी थकुमा गए। नानी थकुले आफू 2 घन्टासम्म डाक्टरको घरमा बसेर आएको बताएपछि तिमी 2 घन्टा बसेर आएछौ, त्यही भएर चाहिँ मैले फाल हालेर तिमीलाई भेट्न आएको भनेर केही बेर ख्यालठट्टा चले। नानी थकुले अत्यन्तै साहसका साथ हिम्मत बटुलेर डाक्टर साहब अब तपाईमाथिको प्रेम फिर्ता लिन्छु भनेर चाहिँ प्रस्ताव गरिन्। प्रेम कुनै चुनावको उम्मेद्वार नभएकोले चाहेर वापस लिन सकिन्न, चाहँदैमा छोड्न सकिने ठट्टाको कुरा पनि नभएको भन्दै मलाई यसरी नसताऊ, मलाई नतर्साऊ। अनि डाक्टर गोदत्त प्रसादको यो कुरालाई नानी थकुले मुसुक्क हाँस्दै तपाईँको चाहिँ प्रेम लीलाको बारेमा मैले राम्रोसँग थाहा पाएँ। कमसेकम लोग्ने मानिसको भाउ त राख्नु, घरमा श्रीमती, अफिसमा कारिन्दा, यता म भनेर चाहिँ डाक्टर गोदत्त प्रसादको यो चरित्रप्रति आशंका गरेन्। डाक्टर गोदत्त प्रसादले मलाई विश्वास गर, कहिले धोका खानु पर्दैन भन्दै उनलाई सम्झाए। अर्को कुरा नपत्याउन आग्रह गरे। नानी थकुले बतास्न लागि पात हल्लिँदैन डाक्टर साहब भन्दै चरित्र र प्रवृत्तिप्रति उनको शङ्का गरिन् र तपाईँलाई मैले प्रेम गरेर नकाम गरिरहेछु, भुल गरिरहेछु, मैले पाप गरिरहेछु, तपाईँलाई छोड्न बल गर्दैछु, तपाईँ पनि छोड्न बल गर्नु भन्दै भात पकाउने बेला भयो, तपाईँ जानुहोस्, पछि फेरि भेटौँला भन्दै बिदा दिइन्। र खेतमा काममा व्यस्त रहँदा शिवनारायणलाई खेतको काममा व्यस्त रहँदा समेत डाक्टर गोदत्त प्रसादको आगमनलाई लिएर रिसले छोडेन। आज पनि उनी 5 बजे नै घर फर्के। घर फर्किँदै गर्दा डाक्टर गोदत्त प्रसादलाई निमोठो जस्तो रिस उठे पनि रिसलाई काबुमा राख्दै आफूलाई सम्हाले। डाक्टर सरासर तान कोठामा पुगेर आमालाई नानी थकुलाई नदेख्दा क्रुद्ध भावमा नानी खोइ नि भनेर सोधे। आमाले कपाल दुखेर कोठामा सुतेकी छ भन्ने जवाफ दिँदा रिसले घरमा गुन्डा नाचेर गइसक्यो, तपाईँ भने छोरीको कपाल दुखेको छ भन्नुहुन्छ भन्दै हप्काए। हिजो पनि आज पनि डाक्टर फर्कँदै गरेको भेटाएँ भन्दै आमासँग शिवनारायण रिसाए। आमालाई छोरीले पट्टा खेलाएको तपाईँलाई राम्रो लाग्छ कि अथवा छोरी आफ्नै छोरी कुनै चाहिँ मान्छेसँग निष्फिक्री ख्यालठट्टा गरेको राम्रो लाग्छ कि भनेर सोधे। तीन तीन छोराछोरीको बाबुसँग अर्काको पैसासँग जिस्किने नकचरीको पूजा गर्छु भन्दै चाहिँ रिसले चाहिँ गर्जन थाले। अरूले सुन्लान् म राम्ररी सम्झाउला भन्ने आमाको चाहिँ भनाइमा शिवनारायणले सबैले थाहा पाइसके, अब कुरा लुकाएर लुक्दैन, त्यसैले अब मैले नै अरूबाट थाहा पाएको दुई तीन पटकसम्म उनले बोलाए। नानी थकुलाई माथिबाट नआइकन तल नआई सुखै पाएनन्। डराइ डराइ कपाल दुखेको स्वाङ पार्दै निलो अनुहार लाएर अँध्यारो अनुहार लाएर नानी थकु दाजु बेठा आएर किन त्यो डाक्टर सँगसँगै हाम्रो घर आउँछ भनेर चाहिँ नानी थकुलाई हप्काए। नानी थकुले म त के थाहा पाऊँ भनेर जवाफ दिँदा ख्यालठट्टा गर्ने तिमी अनि थाहा चाहिँ अरूले पाउने भन्दै गाली गरे। घरका सबै सदस्यहरू कामबाट फर्किएर घर पसे। घरको चाला देखेर शिवनारायणको गर्जन देखेर पूर्णनारायणले दाइ यो के भइरहेको छ भनेर प्रश्न गरेर शिवनारायणले रन्कँदै हिजोको कुरा पूर्णनारायणले यो त अचाक्ली नै भयो, म पनि सहन्न। हर्षनारायणले तिमी चाहन्छौ भने उसैसित विवाह गराइदिन्छौ, तर लुकीचोरी ख्यालठट्टामा भाँडिनु नहुने तर्क गरे। शिवनारायणले बदमास डाक्टरसँग कुनै पनि हालतमा बिहे नगराउने, डाक्टरलाई पाए खुट्टा भाँचेर पठाइदिने भनेर असन्तुष्टि प्रदान गर्दा हर्षनारायणले परिवर्तनलाई आत्मसात गर्दै बहिनीको पसन्दलाई, बहिनीको चाहिँ स्वीकारलाई, बहिनीको रोजाइलाई स्वीकार्नुपर्ने धारणा पनि राखे। यसले अलिकति चाहिँ नानी थकुलाई सान्त्वना दिएको भए पनि भयो। युग र परिवर्तनको गति, स्वतन्त्रताको महत्व र मानव इच्छा मैले पनि बुझेको छु, तर स्वतन्त्रताको नाममा जसले जोसँग जस्तो प्रेम गरे पनि नस्वीकार्ने, प्रेमको आफ्नै महत्व हुने, फुक्का र बन्धनको लेखाजोखा हुने, मापदण्ड, सीमा रेखा, विधान, पात्र, सुपात्र, कुपात्र हुने कुरा बताएर यहाँ चाहिँ प्रेमको महत्व दर्शाए। जसले जोसँग पनि जस्तो उमेर समूहसँग गरेको प्रेमलाई प्रेम नमानिने, हरेक अभिभावकले छोराछोरीको प्रेमप्रति चाहिँ सजग र सचेत रहनुपर्ने, प्रेमको आफ्नै लेखाजोखा हुने, मापदण्ड हुने, सीमारेखा हुने, सुपात्र र कुपात्र भनेको प्रेममा चाहिँ उमेर अनि प्रेम गर्ने पात्रहरूको अवस्था, पारिवारिक अवस्था सबै कुरालाई ख्याल गर्नुपर्ने उत्कृष्ट धारणा यहाँ राखिएको छ। शिवनारायणले हर्षनारायणलाई सम्झाउँदै कसैकी स्वास्नी तिमीले यदि कसैकी स्वास्नी प्रेमी बुढी तथा बच्चा भएर बेजोडा नभएकी जो कसैसँग प्रेम गर्न सक्छ, तर कसैकी स्वास्नी प्रेमी आमा फकाएर उडाएर ल्यायो भने त्यो प्रेम वा स्वतन्त्रता नभएर बदमासी हो, चोरी हो, डकैती हो भन्दै सम्झाए। लतामायाले भोलिदेखि नानीहरूलाई खेतमा काममा लैजानु, म आफै घर कुरेर बस्छु, म बुढी मान्छेलाई कसले के गर्छ र भनेर समाधान दिइन्। यो सबैलाई समाधान लागेको हुनाले सबै भान्सामा गएर आफ्नो काममा लाग्न थाले। नानी थकु भने आफ्नै विषयलाई लिएर घरमा दिनौँ रडाको मचिन थालेकोले हृदयभरि उनको मनमा वेदना भयो। कोठामा एक्लै पुगी आफूमाथि गुज्रिरहेको सबै कुरा मनमा नै गुनिरहिन्। अत विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई यो परिच्छेद 22 सम्मको विषयवस्तु, 11 देखि 22 सम्मको संक्षिप्त विषयवस्तु यहाँ प्रस्तुत गरियो। यो यदि चाहिँ उपयुक्त लागेमा तपाईँहरू जस्तै नेपालभरिका अनिवार्य नेपाली विषय पढ्ने विद्यार्थी भाइ बहिनीहरूसँग पुर्याउनको लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। नेपाली इलर्न च्यानलमा मार्फत आएका सिकाइसँग सम्बन्धित भिडियोहरूलाई हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। धन्यवाद, नमस्कार।